नमस्कार। आउनुहोस् आज सपनाको बारेमा कुरा गरौँ। सपना भन्ने शब्दको उच्चारणमै अनौठो मिठास छ। बैरीकै नाम भए पनि भन्दैमा आनन्द आउने। हामी सबैले सपना देख्छौँ। कति सपना देखिन्छन् त कति बुनिन्छन्। देखेका सपना बुनिएका सपनाकै छाया जस्तै हुन्। सपना देख्नु अनि बुन्नु दुवैमा आनन्द आउँछ। देखिएका सपना डरलाग्दा हुनुमा पनि केही अंश बुनिएका सपनाको हुन्छ। मेरा पनि अनगिन्ती सपना छन् जसै तपाईँका। जीवनकालमा एकपल्ट स्विजरल्यान्ड घुम्न जाने र सानैतिनै भए पनि आफ्नै प्रकारको एउटा कार्यथलो निर्माण गर्ने। यस्तै तपाईँका पनि कति सपना होलान्। तपाईँले निद्रामा देखेका सबै सपनाले सार्थकता नपाउन सक्छन्, तर तपाईँको दिमागमा दीर्घ रूपमा स्थान लिइरहेको सपना या ड्रिमले अवश्य सार्थकता पाउन सक्छ। सपनाको कुरा गर्दा मैले अब यहाँहरूलाई अमेरिकन मोटिभेसनल स्पिकर र सञ्चारकर्मी लेस ब्राउनको जीवनको सत्य कथा जोड्न चाहे। लेस ब्राउन एकपल्ट आफ्नो स्कुलको कुनै एउटा स्थानमा आफ्नो साथीलाई कुरेर बसिरहेका थिए। उनका टिचर उनी सामु आउँछन् र भन्छन्, लेस जाऊ तिमीले बोर्डमा गएर केही कुरा लेख। टिचरले उनलाई केही कुरा लेख्न लगाए। लेसले वाक्क न बक्क पर्दै भनेछन्, सर मैले त्यसो गर्न सक्दिनँ। टिचर, लेस तिमीले बस मैले जे भन्छु त्यही गर। लेस, मैले त्यसो गर्न सक्दिनँ सर। टिचर, किन? किनकि म मेन्टल्ली रिटार्डेड हो। जब लेसले त्यसो भने टिचरले तत्कालै झोक्किँदै भनेछन्, अब कहिल्यै पनि यसरी अरूले दिएको ट्याग आफ्नो साथमा लिएर नहिँड। अरूले दिएको ट्याग तिम्रो वास्तविकता हुनै सक्दैन। उनै शिक्षकको यस्तै भनाइले लेस ब्राउनको दिमागमा आशाको दियो सल्काइदिएको थियो। त्यसपछि नै उनले आफ्नो ड्रिममा काम गर्न थालेका थिए। उनी भन्छन्, संसारका धेरै मान्छेले आफ्नो ड्रिममा काम गर्न नै चाहँदैनन्, किनभने सायद उनीहरू आफ्नो फेलियर या असफलतासँग डराउँछन्। यसैगरी लेस ब्राउन संसारका मान्छेहरू आफ्नो सपनामा किन काम गर्न चाहँदैनन् त भन्ने कुरालाई बुदागत रूपमा फेरि भन्छन्। नम्बर 2 मा सायद फियर अफ सक्सेस, यदि सफल भइहाले पनि मैले लङ टर्ममा ह्यान्डल गर्न सक्दिनँ कि भन्ने कुराले मानिस डराउँछन्। तेस्रो नम्बरमा लेस ब्राउन भन्छन्, धेरै मानिसहरू आफ्नो कम्फर्ट जोनमै बस्न चाहन्छन् र आफूलाई अप्ठ्यारोमा धकेल्नै चाहँदैनन्। चौथो नम्बरमा भन्छन्, धेरैलाई आफ्नो क्षमतामा विश्वास नै लाग्दैन र आँट्न डराउँछन्, आफू त्यसको वर्दी छैन कि भन्ने ठान्दछन्। नम्बर 5 मा भन्छन्, धेरैले आफ्नो जीवन अर्काको ओपिनियनमा चलाइरहेका हुन्छन्, अर्काको ओपिनियनमा आफ्नो डेस्टिनी निर्धारण गरेका हुन्छन् र आफ्नो आइडियाजमा एक्ट गर्न डराउँछन्। छैठौँ नम्बरमा भन्छन्, धेरैले आफ्नो सेल्फमा विश्वास गर्दैनन् र आफ्नो क्षमतालाई तन्किन र साहसिक हुनबाट नै वञ्चित गर्दछन्। लेस ब्राउन अन्त्यमा भन्छन्, यसका लागि हामीले आफूलाई इम्प्रुभ गर्दै लैजानु पर्दछ र स्वयंलाई विश्वास गर्नुपर्दछ, आफैलाई च्यालेन्ज गर्न सक्नुपर्दछ र कर्मशील रही सपनाको पथमा अथक प्रयास गर्नु जरुरी हुन्छ। बिना ड्रिमको जिन्दगीमा तार्किकता मर्दछ, गुनासा बढ्न थाल्दछन्, निराशता र असन्तुष्टिले जीवनको ठूलो हिस्सा लिन थाल्दछ। यसले हाम्रो सृजनात्मकता पुरै नाश गरिदिन्छ, जसबाट पार पाउनका लागि हामी सधैँ फ्लेक्सिबल हुनु जरुरी छ र म कसरी आफ्नो सोच र कार्य पद्धतिमा इम्प्रुभमेन्ट ल्याउन सक्छु भन्ने सोच्नु जरुरी छ। आफ्नो कार्य पद्धति र आफ्नो विचारमा केही विकास ल्याउनका लागि लेस ब्राउनले अन्य केही बुँदाहरू दिएका छन्। जस्तै नम्बर 1 मा लेस ब्राउन भन्छन्, सक्सेसफुल हुनका लागि आजको आनन्द र सुख हेर्ने होइन, भोलिका लागि आफ्नो विश्वसनीयता, महत्वाकांक्षा, सत्यता र इमान्दारिता हुनु जरुरी छ। दोस्रो नम्बरमा भन्छन्, त्यो तपाईँ नै हो जसले आफ्ना लागि एक्ट गर्नुपर्दछ, अरू कसैले गरिदिएर हुँदैन।
अरूले पुरिदिएको धन या पद र सम्मानमा तपाईलाई विजयताको बोध कहिल्यै हुन सक्दैन। तपाईलाई सधैँ प्रतिस्पर्धी बिनाको विजेता जस्तो खल्लो जिताइले तर्साइरहनेछ। अर्काको नचोर्नु, तस्करी नगर्नु या बेइमानीको खाना कहिल्यै नखानु, नकारात्मक सोचबाट आफूलाई सधैँ बाहिर निकाल्नु र च्यालेन्ज स्वीकार्न सक्ने बनाउनु, कर्म गर्न कहिल्यै नहिचकिचाउने आदि पद्धतिले हामीलाई हाम्रो ड्रिमको निकै नजिक पुर्याउनेछ। सबै कार्य गर्दा त्यसको रिजन खोज्ने गरौँ। अनरिजनेबल कर्ममा सेन्सरसिप लगाउँ। यसले तपाईँ हामीलाई मैले यसो किन गरिरहेको छु भन्ने प्रश्नको उत्तर खोज्दै आफ्नो ड्रिम नजिक पुर्याउन सहयोग गर्दछ। सही पद्धतिमा कार्य सम्पादन गरौँ, कहिल्यै हरेस नखाउँ, यो काम मैले गर्ने हो भन्ने भावले काम गरौँ। कस्तो तरिकाले काम गर्दा सहज र सजिलै काम फत्ते हुन्छ त्यो उपाय पत्ता लगाउँ। लेस ब्राउनको यी केही जीवन उपयोगी सरसल्लाहसँगै मैले यहाँहरूलाई आज एउटा सानो कथा सार जोडेर सुनाउन चाहेँ। एकपल्ट कुनै एउटा राज्यका राजाले आफ्ना सन्तति नभएका हुँदा आफ्नै जनताबाट आफ्नो उत्तराधिकारी छनौट गर्ने निर्णय र उद्घोष गरे। राजाको यस उद्घोषले देशमा ठूलै तरङ्ग ल्यायो र धेरै युवा युवतीले यसका लागि आवेदन पनि दिए। तिनै युवा युवतीको भिडमा थिए एउटा विकट गाउँको गरिब परिवारका एक युवा। उनले राजासँग हुने वार्ताको दिन भेट्नका लागि धेरथोर गरेर बाटो खर्चको जोहो गरे र आफूसँग भएका मध्येको राम्रो लुगा लगाएर राजधानी पुग्नका लागि घरबाट निस्के। उनलाई राजधानी पुग्न 3 दिन पैदल हिँड्नु पर्थ्यो। ऊ घरबाट हिँडेको दोस्रो दिन बाटोमा यसो झोलाबाट झिकेर खाना खान के लागेका थिए, एउटा भिखारीले उनको खाना माग्यो। भिखारीले मागेपछि ती युवाले बिना हिचकिचाहट आफूसँग भएको खाना उसलाई दिए र आफू पानी पिएर यात्रामा पुनः जुटे। तेस्रो दिन उनी दरबारमा पुगे र राजाको अन्तर्वार्ता हुने रुममा छिरे। त्यहाँ उनले तिनै भिखारीलाई देखे। ती भिखारीलाई देख्न साथ दर्शन गर्दै सोधे, महाराज, हजुरले किन त्यसो गर्नुभयो? ती युवकको यो प्रश्न सुनेर राजाले भने, मलाई तिमीसँग कतिको गुड हार्ट छ जुन मानवताले भरिएको होस् हेर्नु थियो। म पछिको राजाले साँच्चीकै मेरा जनतालाई माया गरोस् भन्ने म चाहन्छु। त्यसका लागि मेरो उत्तराधिकारीमा सच्चा दया, माया र ममताको भण्डार हुनु जरुरी छ। मलाई के थाहा थियो भने म सोझै तिमीलाई इन्टरभ्यूका लागि भेटेको भए तिमीले मलाई इम्प्रेस गर्न जे पनि गर्न सक्थ्यौ या भन्न सक्थ्यौ, जसले मलाई सही अर्थमा तिमीलाई बुझ्न सघाउने थिएन। दयालु र मायालु स्वभाव त्यो मान्छेसँग हुन्छ जसले प्रतिफलको अपेक्षा गर्दैन र जसले हरेक कुरालाई लेनदेनको तुलामा तौलेर हेर्दैन। उसको मन र मुटु साँच्चीमै उच्च अनि विशाल हुन्छ। त्यस भिखारीप्रतिको तिम्रो माया दया देख्दा तिमीले साँच्ची नै पुरा मानव जगतलाई माया गर्छौ जस्तो लाग्यो। यो देशलाई तिमी जस्तै सच्चा मानवता अनि मानवीयता भएका राजाको खाँचो छ। त्यसैले म तिमीलाई मेरो उत्तराधिकारी घोषणा गर्दछु। मानवताले भरिएको हृदय भएको मानिस सम्पूर्ण मानव हितकै लागि उत्तम हुन्छ। धन दौलतले सम्पन्न राजाले देशलाई धनकै लागि प्रयोग गर्छ। मानवताले भरिएको राजाले देशलाई सद्भाव, दया, माया, करुणा र अनुशासन अनि सत्कर्मको बाटो देखाउँछ। हवस् त, यसै कथासारसँगै आजको यो छोटो प्रस्तुति यहीँ अन्त्य गर्दछु। फेरि भेटौँला। नमस्ते।